नेपालको राजनीतिक इतिहासमा धेरै व्यक्तित्व आए र गए, तर केपी शर्मा ओलीको नामले चर्चा र विवाद सँगसँगै ल्याएको छ। पछिल्लो समय ओलीप्रति सर्वत्र विरोधको लहर चलेको छ। आखिर किन विरोध हुँदैछ त? के यसले नेपाललाई सकारात्मक दिशा दिन सक्छ? आउनुहोस्, आजको भिडियोमा हामी यसको गहिराईमा जान्छौँ। केपी शर्मा ओली नेपालको एक वरिष्ठ राजनीतिज्ञ र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका प्रभावशाली नेता हुन्। उनी नेपालको 38औं प्रधानमन्त्री थिए। ओली पहिलो पटक 2015 देखि 2016 सम्म र दोस्रो पटक 2018 देखि 2021 सम्म प्रधानमन्त्री बनेको थियो। उनी तेस्रो पटक हाल नेपालको प्रधानमन्त्री पनि छन्। उनको जन्म 22 फेब्रुअरी 1952 मा तेह्रथुम जिल्लाको युवा गाउँमा भएको थियो। उनी युवावस्थादेखि नै राजनीतिमा सक्रिय भई पञ्चायत विरोध आन्दोलनमा संलग्न भए। जेल जीवन व्यतीत गरेका ओलीले विशेष गरी आर्थिक विकास, राष्ट्रियता र नेपाल भारत सम्बन्धमा कडा अडानका कारण चर्चा कमाए। उनका कार्यकालमा चीनसँगको सम्बन्ध सुदृढ गर्ने प्रयास र नेपालको नयाँ नक्सा जारी गर्ने कदमले उनलाई थप चर्चित बनाएको थियो। तर पछिल्लो समय केपी ओलीको सर्वत्र विरोध भइरहेको छ। ओलीको विरोधको सुरुवात कुन घटनाबाट भयो? यसका प्रमुख घटनाहरू के के छन्? केपी ओलीको विरोधलाई उत्प्रेरित गर्ने केही प्रमुख घटनाहरू छन् जसले राजनीतिक, सामाजिक र आर्थिक रूपमा ठूलो प्रभाव पार्यो। यी घटनाहरूले न केवल राजनीतिक वृत्तमा तर जनस्तरमा पनि असन्तोष पैदा गर्यो। कारण नम्बर 1, संसद विघटन। केपी ओलीले आफ्नो पार्टीभित्रको सत्ता सङ्घर्षका कारण 2077 पुस 5 डिसेम्बर 2020 मा प्रतिनिधि सभा विघटन गरे। यो कदमलाई धेरैले असंवैधानिक भने, किनकि प्रतिनिधि सभा विघटनको आधार स्पष्ट थिएन। सर्वोच्च अदालतले यो निर्णयलाई खारेज गरे पनि ओलीले दोस्रो पटक 2078 जेठ 7 मा पुनः संसद विघटन गरे। यो घटनाले उनलाई शक्ति केन्द्रित र लोकतन्त्र विरोधी देखाएको भन्दै व्यापक विरोध भयो। कारण नम्बर 2, नेकपा विभाजन। नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओलीको नेतृत्वमा थियो। तर पार्टीभित्रको शक्ति सङ्घर्षले 2077 मा नेकपा विभाजन भयो। प्रचण्ड र माधव कुमार नेपाल समूहले ओलीलाई असंवेदनशील र अलोकतान्त्रिक नेतृत्वको आरोप लगाए।
तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ, न लोकतान्त्रिक आचरण छ तपाईमा, न कम्युनिस्ट संस्कार छ तपाईमा।
पार्टी विभाजनले उनको विरोधीलाई थप बल दियो। कारण नम्बर 4, कोरोना महामारीको व्यवस्थापनको असफलता। महामारीको समयमा स्वास्थ्य सामग्री खरिदमा देखिएको भ्रष्टाचार र लापरवाहीले जनस्तरमा आक्रोश बढायो। खोपको पर्याप्त आपूर्ति, अस्पतालको तयारी र अक्सिजनको अभावले जनतामा गहिरो असन्तोष जन्मायो। सरकारको असंवेदनशील अभिव्यक्तिहरूले पनि आलोचना बढ्यो। कारण नम्बर 4, सीमा विवाद। भारतले कालापानी र लिपुलेकलाई आफ्नो नक्सामा समेटेपछि ओलीले भारत विरुद्ध कडा धारणा सार्वजनिक गरे।
हामीले लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा छापेका छौँ, त्यसलाई संविधानको अङ्ग बनाएका छौँ। तर त्यो जमिन हामी संवादको माध्यमबाट त्यो जमिन फिर्ता लिनेछौँ। फिर्ता लिएन भने, फिर्ता नलिँदासम्म हामी ठगिएको, मिचिएको, हेपिएको भन्ने अनुभूति भइरहन्छ।
संसदबाट नयाँ नक्सा पारित गरी राष्ट्रियताको पक्षमा देखिए पनि कूटनीतिक तहमा समस्याको समाधान गर्न नसकेको आरोप लाग्यो। केहीले यसलाई समस्या समाधानभन्दा लोकप्रियताको खोजी भने। कारण नम्बर 5, अयोध्या र राम जन्मभूमि सम्बन्धी विवादास्पद अभिव्यक्ति। ओलीले अयोध्या नेपालमा हो, राम नेपाली हुन् भन्ने अभिव्यक्ति दिए, जसले भारतसँग सम्बन्ध चिसिनुका साथै घरेलु स्तरमा समेत आलोचना निम्त्यायो। कारण नम्बर 6, लोकतान्त्रिक मूल्यप्रति उदासीनता। संवैधानिक निकायहरू जस्तै न्यायपालिका अख्तियारमा हस्तक्षेप गरेको आरोपले ओलीको आलोचना झनै बढायो। प्रेस स्वतन्त्रता र मानव अधिकारका घटना पनि विरोधका प्रमुख मुद्दा बने।
बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले निर्मलाका परिवारलाई अपराधीलाई छिट्टै पक्रेर कडाभन्दा कडा सजाय दिन्छौँ भनेर ढाडस दिन्छन् र उनले इन्भेस्टिगेसनको दौरान भएको लापरवाहीलाई स्वीकार्दै सब इन्सपेक्टर हरसिंह धामी र कन्स्टेबल चाँदनी साउदलाई सस्पेन्ड गर्न निर्देशन दिन्छन् र नेपाल पुलिस हेडक्वार्टरले यी दुवै अफिसरलाई सस्पेन्ड पनि गरिदिन्छ। तर सरकार आफ्नो बोलीमा कायम हुन सक्दैन।
निर्मलाको अपराधी आज पनि खुलेआम हिँडिरहेको छ।
कारण नम्बर 7, निजीकरण र आर्थिक विवाद। केपी ओलीको सरकारमाथि सार्वजनिक संस्थानहरूको निजीकरण र भ्रष्टाचारको आरोप लाग्यो। जनस्तरमा रोजगारी सिर्जना गर्ने काममा ध्यान नदिएको गुनासो व्यापक थियो। यी सबै घटनाहरूले केपी ओलीको आलोचना र विरोधलाई थप उचाइमा पुर्यायो। विशेष गरी संसद विघटन र महामारीको व्यवस्थापनले उनलाई एक शक्ति केन्द्रित र जनताप्रति उदासीन नेताको रूपमा प्रस्तुत गर्यो, जसले गर्दा व्यापक विरोध उत्पन्न भयो। विरोधका असरहरू। विरोधको प्रत्यक्ष प्रभाव केवल ओलीमाथि सीमित छैन, यसले देशको समग्र राजनीतिमा प्रभाव पारेको छ। नम्बर 1, जनतामा विश्वासको कमी। बारम्बारको अस्थिरताले नागरिकलाई राजनीतिप्रति निराश बनाएको छ। असर नम्बर 2, अर्थतन्त्रमा असर। स्थिर नेतृत्वको अभावले लगानीकर्ताको मनोबल गिरायो। असर नम्बर 3, विकास कार्यको अवरोध। विवादकै कारण धेरै ठूला योजनाहरू थाती छन्। यस्ता विरोधले के ओलीको राजनीतिक भविष्य समाप्त पार्छ त? यसमा विवाद छ। आगामी दिनमा केपी ओली र उनको पार्टीले पुनः स्थापना गर्न सक्छ। त्यसका लागि केही महत्त्वपूर्ण बुँदाहरू यस प्रकार छन्। नम्बर 1, आत्मालोचना र सुधार। आफ्ना त्रुटिहरू स्वीकार गर्दै सुधारको बाटो अपनाउनुपर्छ। नम्बर 2, राजनीतिक सहकार्य। अन्य दलहरूसँग मिलेर सहकार्य गर्न तयार हुनुपर्छ। नम्बर 3, जनताको मुद्दामा ध्यान दिने। जनताको आवश्यकता र अपेक्षामा केन्द्रित हुने। यदि यी उपाय अपनाइयो भने ओलीले अझै आफ्नो स्थान पुनः प्राप्त गर्न सक्छ, तर यसका लागि ठोस कदम आवश्यक छ। नेपालको राजनीतिमा केपी ओलीको विरोध एउटा महत्त्वपूर्ण विषय बनेको छ, तर यो विरोधले देशलाई सुधारको अवसर पनि दिन सक्छ। तपाईलाई के लाग्छ, के केपी ओलीले फेरि जनताको विश्वास जित्न सक्छन्? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। भिडियो मन परेमा लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। आउँदो भिडियोमा भेटौँला। धन्यवाद।